यो दोस्रो पटकको ट्रान्सप्लान्ट होइन, किडनी ट्रान्सप्लान्ट, के के कुराले चाहिँ अलिक त्यहाँ दुखाइ हुन्छ?
त्यो एक महिनासम्म चाहिँ अलिक फिल चाहिँ हुन्छ यता किडनीको त्यो राखेको फिल, मतलब केही न केही गरौँ छ जस्तो।
हुन्छ, अहिले पनि हुन्छ?
हजुर, त्यस्तो चाहिँ त्यस्तो हुन्छ। पछि बिस्तारै त्यो हराउँदै जान्छ। अब किडनी यो बचाउनको लागि चाहिँ तपाईँले अब अलिकति इन्फेक्सनबाट बच्नुपर्ने हुन्छ। जस्तै डायरिया भयो भने, ज्वरो आयो भने होइन, तुरन्त त्यसको चाहिँ दबाई खाएर त्यसलाई चाहिँ उस गर्नुपर्छ, नत्र त्यो डायरियाले पनि तपाईँको किड्नी फेल हुनसक्छ। हजुर, डायरिया धेरै भयो भने त्यस्तो, अनि पेन किलर धेरै खायो भने त्यसले पनि किडनीलाई जान सक्छ।
ओके।
अनि ब्लड प्रेसर र सुगरले त्यसले जाने डर हुन्छ। र सुगर पेसेन्टहरू भयो, प्रेसर हुनेहरूले चाहिँ दबाई खाएर त्यसलाई कन्ट्रोल गरेको राम्रो हो, हुन्छ।
अहिले हजुरको परिवारमा, स्पेसली रिलेटिभ्सहरूमा क्या, परिवारमा त डेफिनेटली ल छोरीले यत्रो सेक्रिफाइस गरेको छ होइन, त्यो एप्रिसिएसन त रिकेशनालाई छँदैछ, तर अरू रिलेटिभ्सहरूले क्या तपाईँलाई के कस्तो खाले प्रतिक्रिया दिइरहेछ?
हजुर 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 हो हजुर,
किनभने सबलाई थाहा छ होला यो विषयमा।
सबलाई थाहा छ यो। हजुर, मलाई त्यस्तो अब त्यस्तो खास त केही भनेको छैन, सबैले अब राम्रो भयो, किडनी ट्रान्सप्लान्ट गर्यो राम्रो, जे होस् छोरीले भनौँ न अर्को जन्म दियो, छोरी जे होस् एकदम बहादुर रहेछ भन्ने किसिमले, त्यो किसिमले भन्नुहुन्छ।
ओके, अनि रिकेशनालाई चाहिँ अब भनौँ न, ट्रान्सप्लान्ट अगाडि त डेफिनेटली डक्टर्सहरूले काउन्सिलिङ त गर्छ नि त होइन, कतिवटा काउन्सिलिङ गर्दाखेरि डर पनि लाग्ने प्रोसेसहरू होला, के के कुराहरू चाहिँ तिमीलाई चाहिँ हुन्छ नि डक्टरहरूले भन्नुभयो?
मलाई चाहिँ अब के भन्नु थियो भने आफ्नो लकको कुरा हो, एउटा किडनी भयो नि नभए नि त्यो फरक पर्दैन, किनकि म त डोनर हो नि त, म त बिरामी भएर निकालेको त होइन नि त, म त हेल्दी भएको भएर मैले दिन मिल्यो त्यही भएर हो भनेर। अब त्यही हो, अब आफू 100 वर्ष बाँच्नु लेखेछ भने जसरी नै हुन्छ त्यो। कसैले अब कति छ नि सोसाइटीमा होइन, छोरी मान्छे, म त्यतिखेर मैले दिँदा म जम्मा 23 इयर्सको थिएँ, अनि सानो उमेरमा दियो, अब सबैको थिङ्किङै त्यस्तै हुन्छ नि त। त्यही भएर भन्छु कि म एजुकेसन चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ थाहा भयो कि मलाई। आफू त्यो फिल्डमा कति कुरा नगएसम्म चाहिँ हुन्छ नि मान्छेले लाइफमा चाहिँ बुझ्दैन रहेछ क्या त्यो कुरा। अब कति पढेकै भए पनि ए तिमीले दियो है, अब तिमीलाई त कसले उस गर्छ र यस्तो टाइपको चाहिँ मलाई चाहिँ एक्सेप्ट गर्छ त्यस्तो टाइपको चाहिँ भएको थियो।
कसले एक्सेप्ट गर्छ भन्ने कुरा। यो समाजमा चाहिँ विशेष गरी कोही न कोही यस्तो स्टेजमा पुग्दाखेरि ट्रान्सप्लान्ट होस् या कोही कुनै रोग लाग्यो भने चाहिँ समाजले अलिकति टाढै राख्छ क्या।
हो त्यो त राख्छ त्यो हरेक कुरामा।
त्यो तिमीलाई परेको छ यस्तो कुराहरू, तिम्रो फ्यामिलीबाट होस्, फ्यामिली त होइन, तिम्रो रिलेटिभ्सबाट होस् या तिम्रो साथीभाइ।
अब परेछ भने नि अब त्यस्तो कुरा त सुनेछु के अरे है, आफ्नै मुखमा नभने पनि अब सुनिरहेको हुन्छ, अब ए यसको त किडनी छैन, अहिले त बच्चा दिन सक्दैन, यस्तो यस्तो टाइपको चाहिँ कुरा आउँछ। तर त्यस्तो केही पनि होइन, त्यो बच्चा नदिनु त अब कसैले पछि दुइटै किडनी भए पनि त्यसलाई केही बिमारी छ भने त्यसले पनि बच्चा त पाउन सक्दैन नि त। आफ्नो हेल्थ कन्डिसनको कुरा आउँछ कि त्यो किडनीको चाहिँ कुरा आउँदैन त्यसमा भन्ने कुरा।
डक्टर साहबले के भन्नुभयो यो यस्तो प्रेग्नेन्सीको कन्टेक्स्टमा?
डक्टरले त अब तिमीलाई 4वटा बच्चा पाए नि मस्त पाउन सक्छ टाइपको कुरा गर्नु, तिमीले जति उस हो त्यो केही फरक चाहिँ पर्दैन त्यसमा। त्यही हो कि अब मलाई अब केही भयो भने मैले यत्तिकै आफ्नै हिसाबले दबाई चाहिँ लिन मिल्दैन, म कन्सर्न गरेरै लिनुपर्छ। मैले चाहिँ पेन किलर लाइफ टाइम खानु भएन, त्यसले चाहिँ अब इफेक्ट गर्छ नि त मेरो अब एउटा भएको भएर त्यति अलिअलि हेर्नु त पर्छ। अब त्यो त हरेक मान्छेले आफ्नै लाइफको हेल्थ हेऱ्यो भने पो केही नहुने भन्ने कुरा हो नि त, त्यो त सबैको लागि एउटै नै हो, खासै त्यो मेरो लागि नै यो भन्ने चाहिँ हुँदैन।
ए ओके, होइन किनभने यो अवेरनेस हुन एकदमै आवश्यक छ, किनभने स्पेसली महिला दिदीबहिनीहरूले चाहिँ यसरी ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ यो प्रश्न आउँछ क्या,
हो
मैले नि कति देखेँ अब इन्डियामै होइन, अब यहाँको त मैले खासै देखाएको छैन, इन्डियामा हुँदा चाहिँ आफ्नै छोराछोरीले पनि कतिले नदिएको कि कारण चाहिँ के डर अब के गर्ने, अब कसैले अब ल मेरो बिहा हुँदैन, कसै कति चाहिँ के भन्छ नि तैँले किडनी दियो भने म तँलाई छोडेर जान्छु, यस्तो टाइपको नि रहेछ क्या त्यहाँ कतिको अवेरनेसकै कमजोरी भनौँ।
कारण चाहिँ के भन्दाखेरि डर, त्यो अवेरनेसको कमजोरी,
यो चाहिँ हामीले एकदम सबैलाई पब्लिकली भन्नुपर्ने कुरा हो कि त्यो एउटा दिएर चाहिँ केही पनि हुँदैन।
थोरै स्लाइटली चेन्जेस होला, तर I think
स्लाइटली चेन्जेस होला त्यो त सबैको लाइफमा केही न केही, किडनी नै दिनु पर्दैन नि त, पित्त थैलीकै अपरेसन भए पनि चेन्जेस त आउँछ नि त बडीमा, त्यही हो नर्मल टाइपको।
आउँछ यो प्रेग्नेन्सीमा असर पर्ने, बडी हेल्थमा पुरै असर पर्ने त्यस्तो हुँदैन, किनभने पर्फेक्ट इक्जाम्पल यहीँ नै छ, पर्फेक्ट इक्जाम्पल हजुरकै
त्यस्तो त केही फरक पर्दैन, हुँदैन।
हजुर,
आमा होइन,
हजुर,
आमा हो।
होइन
अनि मैले घरमा पनि देखेँ नि त अजीलाई केही नै भएको थिएन, अहिलेसम्म केही नै भएको छैन। अब अहिले एज भयो अनि अलिअलि अब खुट्टा सुट्टा दुख्ने त्यो त नर्मल भयो, आफ्नो एज आइसी छ।
त्यो त नर्मल हो।
मलाई पनि त्यही भन्नुभयो थियो डक्टरले, 100 वर्ष बाँच्नु छ भने 100 वर्षसम्म बाँचिन्छ, 4वटा बच्चा लेखेछ भने 4वटै निस्किन्छ, त्यसरी नै भन्नुभएको थियो कि हरेक कुरा हुन्छ नि। अनि अब केटाको यस्तो यस्तो भन्छ भनेर मम्मीलाई चाहिँ अलिकति टेन्सन थियो होइन, अब कसरी बिहा गर्नुपर्ने छोरी यस्तो यस्तो भन्दा डक्टरले माया गर्नेले जसरी पनि एक्सेप्ट गर्छ होइन, जति कसै कसैको त एउटै किडनीमा जन्म हुन्छ नि त।
एउटै किडनी होस् दुईवटा किडनी होस्।
अनि डक्टरले चाहिँ त्यही भन्नुभएको थियो कि माया गर्ने जसरी पनि आउँछ, जसरी नै एक्सेप्ट गर्छ, लेखेछ भने त्यो हुन्छ। त्यो त कति कुरा त कसैले भनेर रोकिँदैन नि त, न तपाईँकोमा हुन्छ न मेरोमा, त्यस्तै।
तिमी चाहिँ एकदम भनौँ न स्टार्टिङदेखि नै तिम्रो माइन्ड सेटअपै रहेछ क्या, अङ्कललाई केही भयो भने चाहिँ ट्रान्सप्लान्ट।
पहिल्यैदेखि नै थियो।
अनि त्यही भएर तिमीलाई टेन्सन हुने, त्यो भावुक हुने नै रहेनछ क्या, त्यो देखियो नि त। तर अङ्कललाई चाहिँ जब ट्रान्सप्लान्ट भयो नि, त्यो फर्स्ट मोमेन्ट हुन्छ नि त, ट्रान्सप्लान्ट भएपछि अब छोरीले दियो नि त न्यू लाइफ तपाईँलाई, त्यतिखेरको फिलिङ्स के थियो?
हजुर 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 हो। त्यतिखेर हजुर त्यतिखेर चाहिँ जोस् अब नानीले चाहिँ छोरीले ठुलो काम गर्यो होइन, जस्तै छोरीले गरेर म फेरि सेकेन्ड लाइफ मेरो भयो नि त।
हजुर हजुर हजुर,
त्यसले गर्दा मलाई चाहिँ एकदम राम्रो छोरीप्रति चाहिँ एकदम राम्रो किसिमको भनौँ न उच्च उच्च सम्मान त्यो भयो।
अझै उच्च सम्मान। तपाईँ भावुक हुनु भएन त्यो फेजमा, इमोसनल हुनुभयो कि भएन तपाईँ?
एकदम इमोसनल म चाहिँ। हजुर
अब हामी अब छोटो मिठो बनायो किन तपाईँको स्टोरी क्याप्चर गर्नु थियो, एउटा अवेरनेस फैलाउनु थियो, जुन I think धेरैजनाले यो बुझ्नु पनि भयो होला कि डेफिनेटली स्लाइट चेन्जेसहरू त आइ नै हाल्छ, बट त्यस्तो ड्रास्टिक चेन्ज आउने भन्ने चाहिँ हुँदैन रहेछ होइन।
हजुर अँ अँ अँ
किनभने अहिलेको सोसाइटीमा आफ्नै छोराछोरीले पनि यङ छ भने चाहिँ दिन एकदम डराउँछ क्या।
हजुर अँ अँ डराउँछ।
कारण के भन्दाखेरि अघि थाहा भइहाल्यो होइन, हेल्थ बिग्रिने या प्रेग्नेन्ट नहुने भन्ने यो जुन
हजुर अँ अँ
अँ
भ्रमहरू छ होइन, त्यो होइन रहेछ, स्लाइट चेन्जेस मात्रै आउँछ।
हजुर
ओके, सो अङ्कलले चाहिँ अब जतिजना यङ्स्टर्सहरू हुनुहुन्छ, जतिजना हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ विशेष गरी आफ्नो हेल्थको बारेमा कसरी केयर गर्नुपर्छ छोटकरीमा केही भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। यो किडनी चाहिँ यो फेल हुनुको मुख्य कारण चाहिँ डायबिटिज भयो, अनि प्रेसरले गरेर जान्छ धेरै जस्तो, अनि यो पेन किलर खाएर पनि यसले जान सक्छ। त्यही भएर डक्टरसँग कन्सल्ट गरेर दबाईहरू खाने। अब सुगर डायबिटिज पेसेन्टले चाहिँ डायबिटिज कन्ट्रोलमा राख्नु पऱ्यो र ब्लड प्रेसर हाई हुने पेसेन्टले चाहिँ ब्लड प्रेसर कन्ट्रोलमा गर्नु पऱ्यो। र प्रेसर हाई छ भने डक्टरले दबाई खाऊ भनेर भनिसकेपछि पनि होइन, म आफै खाना कन्ट्रोल गरेर नुन कम गरेर म कन्ट्रोल गर्छु भनेर भन्दा दबाई खाएरै कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि केही पनि हुनसक्छ। त्यही भएर दबाई डक्टरले खाऊ भनेछ भने टाइममा खानु जरुरी छ, त्यही भन्न चाहन्छु।
सो यदि हाई प्रेसर र डायबेटिक पेसेन्ट छ भने चाहिँ एकदम केयरफुल हुनु पऱ्यो होइन, नभए किडनीलाई ह्याम्पर पर्छ।
हजुर केयरफुल हुनुपर्छ सबभन्दा। हजुर त्यो भयो अलिकति अभोइड गर्नु पऱ्यो आफ्नो
दबाईहरू खाँदा पेन किलरलाई अभोइड गर्नु पऱ्यो।
त्यो कसै कसैले खान्छ नि त यत्तिकै, अब पिरियड क्र्याम्प्स भयो भनेर यत्तिकै खाइदिएछ, कसैले टाउको दुख्यो भने त्यो चाहिँ रेगुलरली चाहिँ त्यो लिनु भएन।
स्टाइलले। अँ अँ अँ
इफ डक्टरले दिएछ भने मात्रै खाने गर्नुपर्छ,
ओके
त्यो
नत्रै लाइट दबाई खाने।
ओके, अरू केही छ सर भन्नुपर्ने?
हजुर चाहिँ अब त्यही हाम्रो अब यो किडनी ट्रान्सप्लान्टको लागि चाहिँ के अरे हाम्रो नेपालमा पनि अहिले धेरै राम्रो गरेको छ उहाँ डाक्टर पुकार चन्द्र श्रेष्ठबाट। र कसैलाई त्यस्तै केही पऱ्यो भने इन्डियै जानुपर्छ भन्ने पनि छैन, हाम्रो नेपालमै ट्रान्सप्लान्ट भक्तपुरमा ट्रान्सप्लान्ट गर्न सकिन्छ र सरकारले पनि दबाई खर्चदेखि अपरेसन खर्च जम्मै फ्रीमा त्यसरी दिएको छ।
भक्तपुरमा छ।
इन्डियामा चाहिँ अलिकति महँगो पनि छ र त्यहाँ टाइम पनि लाग्छ एकदम। मेरो ट्रान्सप्लान्ट गर्ने बेलामा झन्डै झन्डै एक महिना जति टाइम लाग्यो।
होइन, त्यो त यहाँ नै लाग्छ क्या, त्यही सेम प्रोसेस हो, के अरे अपरेसन मात्रै हामीले उसमा गरेको।
तर
यहाँ चाहिँ सरकारी काममा चाहिँ एकदम टाइम लाग्छ, त्यो सेम नै हो, लाइक एक महिना चाहिँ लाग्दो रहेछ होल प्रोसेसको लागि त्यो।
टाइम लाग्छ। ए ओके ओके। अनि कतिवटा फेजमा मलाई एउटा प्रश्न गर्नु मन लागिहाल्यो होइन जानुभन्दा अगाडि, कतिवटा फेजमा मान्छेले भन्छ नि त अहिले पैसा ठुलो परिवारभन्दा भन्ने, तर तपाईँले फिल गर्नुभयो नि त अहिले परिवार ठुलो रहेछ नि पैसाभन्दा।
हजुर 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 हो। पैसाभन्दा सबै चिजभन्दा ठुलो चाहिँ आफ्नो हेल्थ र परिवार।
हजुर।
हाम्रो परिवारसँग हामी होइन, जस्तै हामी धेरै जस्तो पैसा कमाउनेतिर लाग्छौँ, पैसा पैसा भनेर आफ्नो परिवारलाई बिर्सेर। तर म के भन्छु भने परिवारलाई पनि एकदम फर्स्ट प्रायोरिटी चाहिँ परिवारलाई दिनुपर्छ भन्ने मलाई चाहिँ त्यो फिल भयो।
अब रिकेशना केही छ भन्नुपर्ने, किनभने यङ्स्टर्सहरूले हेरिराख्नु भयो होला होइन, अब कतिजनाको परिवारमा यही समस्या होला किडनी ट्रान्सप्लान्ट गर्ने नगर्ने होइन, आफ्नो आमा बुवालाई हुन्छ या दाजुभाइलाई ट्रान्सप्लान्ट गर्ने नगर्ने भन्ने कुरा आउँछ बिग्रिँदाखेरि, के भन्नु छ?
हजुर
त्यो त दिएर त केही नै हुँदैन। सबैले अब आफ्नो फ्यामिली बचाउनको लागि चाहिँ एउटा न एउटा सेक्रिफाइस त गर्नै पर्छ होइन। त्यो गरेर केही फरक चाहिँ पर्दैन। मैले चाहिँ भन्छु अब कसैलाई केही परेछ भने चाहिँ आफ्नो स्टेप आफैले अगाडि लिनुपर्छ, कसैले भनेर चाहिँ हुँदैन। फेरि आफ्नो मनमा नि आउनु पऱ्यो नि त, म दिन्छु भनेर। कति कुरा फोर्स गरेर नि हुँदैन। मलाई सोधेको थियो नि त इन्डियामा, 3-4वटा भित्र लगेर सोध्थ्यो, फोर्स गरेको हो यसरी नै सोध्थ्यो, बाबुआमाले जबरजस्ती तिमीलाई देऊ भनेको हो भनेर सोध्थ्यो कि। त्यस्तो चाहिँ हुँदो रहेछ उता चाहिँ।
ओके, कतिवटा कन्टेक्समा हुन्छ नि त।
हुन्छ। मलाई चाहिँ डक्टरले नै अनि यस्तो यस्तो हो भनेर सम्झाएपछि चाहिँ अनि त्यो त अब आफूले परेपछि अनि त्यो कन्सर्न गरेपछि आफूले बुझिन्छ त्यो कुरा, कति कुरा होइन आफूलाई फिल हुन्छ नि त। अनि त्यसपछि त अनि आफ्नो उसले गर्न सकिहाल्छ।
तर आफ्नो परिवारमा परेको छ, गाह्रो साह्रो परेको छ भने किडनी ट्रान्सप्लान्ट गर्दा त्यस्तो भास्ट डिफ्रेन्स हेल्थमा हुँदैन, थोरै चाहिँ हुन्छ
हुँदैन, अलिअलि त अब त्यो नर्मली हरेक अपरेसनमा हुन्छ नि, त्यस्तै
त्यस्तै। ओके, सो परिवारको कन्टेक्समा अब मैले त भन्नै पर्दैन, तिमीले त ठुलो सेक्रिफाइस गरेको छौ होइन, त्यसको लागि त तिमी लगायत जतिजनाले आफ्नो परिवारको लागि यसरी सहयोग गरेको छ भनौँ न, किडनी ट्रान्सप्लान्ट गरेर हुन्छ कि अरू केही कुराहरू ट्रान्सप्लान्ट गरेर हुन्छ, उहाँहरूलाई चाहिँ हामी सम्मान नै गर्न चाहन्छौँ यहाँबाट। र आज I think यो सानो स्टोरी, छोटो मिठो स्टोरी, I hope धेरैजनाले रिलेट पनि गर्नुहुन्छ होला, धेरैजनाको लागि अवेरनेस पनि भयो होला, होप त्यही नै आश गरौँ होइन। र जानुभन्दा हजुर
मैले चाहिँ के भन्न चाहन्छु, जस्तै मलाई चाहिँ जस मेरो परिवारको एकदम राम्रो सपोर्ट भएर सबै म एक्लैले मात्रै गरेर पनि भएन, मेरो मिसेसदेखि लिएर छोराछोरीदेखि लिएर आमादेखि लिएर दाई भाउजू सबैले सहयोग गरेको भएर म यतिको राम्रो भएको हो। त्यही भएर परिवारलाई चाहिँ एकदम म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
ओके, त्यही त मैले अघि पनि भने सरलाई, हजुर चाहिँ परिवारको कन्टेक्स्टमा एकदम लकी।
हजुर एकदम लकी। हजुर।